के छ हौ सरहरू?
गेबिन त पर्ने हो, तर यो गेबिन चाहिँ यो त
कता हो सर? अनि यसो चस्मा सस्मा लाएर
बजार हिँडेको सर, बजार
चिटिक्क भएर यार,
के गर्ने
बजारमा अब उहाँलाई भेट्ने देख्ने मान्छेहरू धेरै छ नि त, त्यही भएर चिटिक्क त पर्न परिहाल्यो नि।
कसलाई? मलाई?
बजार झरेपछि त अब धेरैको नजर पर्छ।
बाफ रे बाप यार।
त्यो त हो सर, के गर्ने?
अब मोहरा एक नम्बरमा बस्नु भएछ तपाईँ यहाँ।
दुईजना सँगै आयो नि सुरुमा है,
सर, ए आउँदाखेरि बाटोमा त त्यो उताको बाटो आएको होइन, यति बर्बाद बाटो होइन।
त्यो भिरको बाटो हो।
जिन्दगीमा फर्स्टचोटि हेरेको त्यो बाटो होइन, त्यस्तो।
ओ मलाई कुन मलाई हानी त भने
2 मिनटको भयो होला, 5 मिनट भयो।
होइन, यो एउटा मिनी ब्लग जस्तै हो क्या, टेन्सन नलिनु।
मिनी ब्लग जस्तै हो।
युट्युब च्यानलमा डाल्ने हो कि।
ल ल ल, हाल्नु हाल्नु सर, हाल्नु, मनी फेमस हुन्छ।
लाइट लाइट अप
ल रेलको बाटो
रेलको बाटो हेरौँ होइन। यतादेखि फेरि लगभग लगभग ठिक छ बाटो। पहिलो हेरौँ, पहिलो हेरौँ।
त्यस्तै बाटो भने बाटो बिगार्ने
पानी पनि यति धेरै पर्दो रहेछ यहाँ नेपालमा।
सुक्ने पहिरो खस्ने होइन, कोही बाढी र अनि खसाङ खुसाङ झरेर बिगार्ने भने बाटो।
यहाँ रुख काट्नु पऱ्यो सर, हाम्रो तराईतिर अब काटेर पानी पर्दैन, यहाँ चाहिँ धेरै रुख भएर कति धेरै पानी पऱ्यो नि त।
कस्तो कुरा
केपी ओलीले त्यसै भने होइन नि त, 30% जङ्गलले मात्र पुग्दो रहेछ नेपाल पुग्छ भनेर होइन। यो किन चाहियो यति धेरै जङ्गल भनेर भनेको नि त।
हो त जे नि बोलिदिन्छ नि, पाप धेरै भयो भन्छ कहिले कहिले गैँडा भन्छ।
पुरै खण्डहर बगरमा परिणत,
त्यसलाई ठिकै भएछ बाटो।
यत्तिका बनायो भने त खास चढाइ पनि हुँदैन नि त यसको होइन।
जाली टन्नक्कै हालिदियो।
यहाँसम्म त बनाएको छ, पहिला बाटो यही थियो।
सबभन्दा जुत्ता त मेरै फोहोर भइसक्यो।
अनि नाइके मान्छे तपाईँ अगाडि हिँड्ने, अनि
यो त सिन्धुलीको बाटो जस्तो पनि हुन्छ।
बिपी हाइवे,
सिन्धुली बारी
बिपी हाइवे पुरै ल्याङफ्याङ बनाइदिएछ सर गत सालको बाढीले।
अहिले
त्यो एउटा गायक छ नि, लोक गायक, एकदम चर्चित उता गाउँ
सिन्धुलीगढी घुमेर हेर्दा भन्ने के गाउँले कि के भन्ने छ।
हेर्दै भन्ने गायक हो, कस्तो राम्रो गीत है त्यो गीत।
यो गेबिनलाई त लाग्दैन होला
पानीको म्यानेजमेन्ट राम्रो गर्नु सकेन भने भन्न सकिन्न सर।
होइन सर, गरौँ त
तलबाट फाउन्डेसनै पानीले खोलिदिएपछि सकिगयो नि।
गर्नु त गर्छ।
त्यो चाहिँ
त्यत्रो हाइटको ग्याबिन हालेछ सर, कम्ता खर्च गरेको त। ल है,
आला उनले बल्ल फोन लाग्यो।
बत्ती आयो होला।
हजुर सर, म तपाईँको त मोबाइलै स्विच अफ थियो त। ए तपाईँ हिजो झर्नु भयो? ए अहिले त बत्ती आएको छ। ए ए भनेपछि माथिबाट पनि बत्ती छैन, हिजोकै रहेछ त। भनेपछि त
यसमा चाहिँ के गर्छ?
के छ सर, घुँडा सुँडा दुखाएको छ छैन?
छैन सर मेरो अहिले यो अलिअलि यसो कुरा गर्दा घुँडा सुँडा दुखाइ सबै ठिक हुन्छ। कुरा गर्दै जाँदा एक्लै भएको बेलामा त
हिँड्न नि छिटो छिटो हिँडिन्छ होइन, झ्याउ बाटै कटेको जस्तो लाग्दैन।
त्यही त हो। यताबाट नाला लगाउने होइन, पानीको म्यानेजमेन्टको लागि।
यो उताको यता यस्तो बनाएछ यहाँ।
हिँड्न त सकिन्छ होला यहाँबाट हिँड्यो नि तर यहाँ त लग्छ मान्छेलाई है सर, यहाँ त पक्का लग्छ। मलाई यो बोरे कुदाउनुको लागि त्यति एक महिनाभन्दा बढी लाग्यो नि त। बनायो भने कति लाग्छ त? कुनै मसिन छ त्यसको?
छैन, राम्रो बनाएछ भन्नु नि, यहाँ यत्रो कटिङ गरेछ यार।
गर्नु त गर्ने हो, तर यतिका बनाउनको लागि एक महिना जति लाग्यो नि त सर।
एक महिना लाग्यो।
एक महिना।